नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 22 गते आज बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र आज पनि सदा जस्तै देशना श्रवणको लागि फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, महाश्राविका चरित्र कथा देशना अन्तर्गत प्रजापति गौतमी महाश्राविका उपासिकाको श्राविकाको बारेमा हामीले देशना गर्दै आइरहेको दोस्रो भाग भयो। आज हामी तेस्रो भागको रूपमा देशनालाई अगाडि बढाउँछौँ। हिजोसम्म भगवान बुद्ध निग्रोधाराम विहारमा कपिलवस्तुमा निग्रोधाराम विहारमा विराजमान हुनुभएको समयकालमा प्रजापति गौतमी र अन्य 500 शाक्य कुलपुत्रीहरूबाट प्रव्रज्याको प्रार्थना गर्नुभएको थियो भगवान बुद्ध कहाँ गएर। त भगवान बुद्धले स्त्री जातिले प्रव्रज्याको आकांक्षा नगर भनेर प्रजापति गौतमीलाई रोक्नुभयो, उहाँको प्रार्थनालाई स्वीकार्नु भएन है। पहिलो बार, दोस्रो बार र तेस्रो बार पनि यसरी प्रजापति गौतमी प्रमुख 500 जना शाक्य कुलपुत्रीहरूबाट स्त्री जातिलाई पनि बुद्ध शासनमा प्रव्रजित गर्नु भन्ने तेस्रो पल्टसम्मको प्रार्थनालाई पनि भगवान बुद्धले स्वीकार्नु भएन। तत्कालीन समयको परिस्थिति, तत्कालीन समयको अवस्था र स्त्री जातिहरूलाई बुद्ध शासनप्रति अझै प्रगाढ श्रद्धा होस्, बुद्ध शासनको महत्त्वलाई अझै वृद्धि गर्नको निमित्त भगवान शास्ताले तेस्रो बारसम्म पनि स्त्री जातिलाई प्रव्रज्या गर्नको निमित्त अस्वीकार गर्नुभएको थियो। निराश भएर प्रजापति गौतमी र 500 जना शाक्य कुलपुत्रीहरू फर्के, कपिलवस्तु फर्के। त्यसपछि भगवान बुद्ध त्यहाँबाट तपाईँको चाहिँ यो कपिलवस्तु निग्रोधारामबाट वैशाली नगरको कुटागारशालामा फर्किनु भयो हैन। भनाइको मतलब तपाईँको कपिलवस्तुबाट वैशालीमा भगवान बुद्ध फर्किनु भयो। अब निग्रोधाराम विहार भनेको त कपिलवस्तुमै छ, त्यो नजिकै छ हैन, धेरै टाढा पनि छैन। अब त्यहाँसम्म त जान आउन त्यति गाह्रो भएन हैन। अब भगवान बुद्ध त तपाईँको चाहिँ कपिलवस्तुबाट फेरि वैशाली नगरमा जानु भइसकेको छ त। ओहो, अब यसरी भगवान बुद्ध त चारिका गर्दै कता कता पुग्नुहुन्छ, कता कता पुग्नुहुन्छ हैन। अब त्यो प्रजापति गौतमी र उसका चाहिँ 500 जना शाक्य कुलपुत्रीहरूलाई प्रव्रजित हुने प्रबल इच्छा प्रकट भइसक्यो। त भगवान बुद्धले झन् रोक्दाखेरि त झन् झनै वृद्धि भएर आयो। किन रोकेको होला, कसरी, किन, के को लागि रोकेको होला हैन? हामीले प्रार्थना गरेको मात्रै चाहिँ नमिलेको हो कि, हामीले प्रार्थना गर्न नपुगेको हो कि हैन?
आदि इत्यादि विभिन्न किसिमले मनमा चाहिँ कुराले ठाउँ लिने त स्वभाव भइहाल्यो होइन। त प्रजापति गौतमीले के सोचे त भन्दाखेरि चाहिँ अब भगवान बुद्ध कहाँ गएर जसरी भए पनि हामी चाहिँ प्रव्रजित भएरै छोड्छौँ, जसरी भए पनि प्रव्रजित भएरै छोड्छौँ। अब तीन तीन पल्टसम्म त प्रव्रज्या मागे तर प्राप्त भएन। अब कसो गरेर प्रव्रजित हुने त भन्दाखेरि चाहिँ सबै तपाईँको चाहिँ 500 जना त्यो शाक्य कुलपुत्रीहरूलाई चाहिँ बोलाएर छलफल गरे। अब कसरी गर्दाखेरि चाहिँ अब भगवान बुद्धले चाहिँ हामीलाई प्रव्रज्या हुने अनुमति देला नि त। सबैले आशा पनि मारिसकेको होइन। अब भगवान बुद्धसँग प्रार्थना गरेपछि तीन पल्टसम्म प्रार्थना गर्यो भने तपाईँको चाहिँ तीन पल्टसम्म अस्वीकार भयो भने त्यो चाहिँ अस्वीकार भएको नै हुन्छ क्या तपाईँको चाहिँ होइन। त्यसपछि प्रजापति गौतमले के सोचे त भन्दाखेरि अब भगवान बुद्ध वैशाली नगरमा जानु भइसक्यो होइन, अब हामी आफै स्वयं नै केश खौरिने होइन, कासाय वस्त्र धारण गर्ने अनि भगवान बुद्ध कहाँ जाने अनि हामीलाई प्रव्रज्या दीक्षा दिनुहोस् भनेर माग्ने होइन। अब अर्को बाटो चाहिँ मैले देख्दिनँ भनेर यिनीहरूको बिचमा चाहिँ अलिकति छलफल भयो होइन, साकच्छा भयो। त्यसपछि सबै 500 जना स्त्री जातिहरूलाई पनि पक्का होइन तिमीहरू चाहिँ बन्छौ होइन, बन्छु, 1 2 3, 1 2 3 बन्ने नै हो। ल त्यसो भए चाहिँ अब 1 2 3 हामी बन्ने नै हौ भने अब केश खौरिने कासाय वस्त्र धारण गर्ने, एकजना नाउलाई बोलाउने, नाउलाई बोलाएर चाहिँ तपाईँको चाहिँ होइन अब राजकुमार महाराजा महारानी राजकुमारीहरू तपाईँको असाध्यै तपाईँको चाहिँ केस सेस पालेको हुन्छ नि त। त्यति बेला त के स्त्री जातिहरूले केस त लामा लामा केसहरू पनि पालिन्छ होला होइन, दिव्याङ्गना भनिन्छ नि तपाईँको चाहिँ। त्यति बेलाका शाक्य स्त्री जातिहरू त एकदमै तपाईँको रूप रङ्गले परिपूर्ण हुन्छन् होइन, हरेक अङ्ग प्रत्यङ्गले करिब करिब पूर्ण हुन्छन् भन्छन्। दिव्याङ्गना, दिव्य अङ्गना भएको, अङ्गले सम्पन्न भएको जस्तै रूप लावण्य छन् भन्ने अर्थ। त्यसपछि नाउलाई बोलाएर सबैको केश मुण्डन गर्न लगाए होइन। अब स्त्री जातिहरूले केश खौरिने भनेको पनि ठुलै कुरा हो तपाईँको चाहिँ, उनीहरूको लागि त केश भनेको त गहनै हो होइन। स्त्री जातिहरूलाई त गहना नभइकन हुँदै हुँदैन होइन। केश त खौरिए, त्यसपछि त प्रजापतिले पनि खौरियो, 500 जना अरूले पनि खौरिए, त्यसपछि त कासाय वस्त्र पनि 500 जना होइन शाक्य कुलपुत्रीहरू सहित सबैले चाहिँ कासाय वस्त्र र केश मुण्डन गरेर अब चाहिँ फटाफट भगवान बुद्ध वैशाली नगरमा हुनुहुन्छ, हामी भगवान बुद्ध कहीँ जानु पर्यो भनेर ला उनीहरू त बाबा जुत्ता सुत्ता नलागाइकन हामीले भगवान बुद्धलाई अगौरव पो गरे कि, प्रार्थना गरेको पो मिलेन कि, भगवान बुद्धले किन अस्वीकार गर्नुभयो, तीनचोटिसम्म हामीले प्रार्थना गरेको, केही न केही हामीमा कमी भयो होला त्यसैले नदिएको होला। अब चाहिँ यसरी चाहिँ मुण्डनै गरेर गइसकेपछि, कासाय वस्त्र नै धारण गरिसकेपछि, नाङ्गो खुट्टा नै हिँडेर त्यहाँ पुगिसकेपछि कसो नदेला भनेर उनीहरू चाहिँ तपाईँको चाहिँ कपिलवस्तुबाट वैशाली नगरतिर लम्के तपाईँको पवन वेगसरी भनेर भनेको छ। ढिला सुस्ती नै नगरिकन त्यहाँबाट हिँडेको। अब भनिहाले तपाईँको चाहिँ शाक्य कुलपुत्रीहरू चाहिँ दिव्याङ्गना भन्छ नि उनीहरूलाई त्यति बेला चाहिँ। अब त्यस्ता सुन्दर सुन्दरी सुन्दरी भनौँ न होइन, रूप रङ्गले सम्पन्न बाबा, कहिले पनि तपाईँको चाहिँ बाहिर भनेको चाहिँ स्त्रीहरू त्यति खासै देखिँदैन थियो। ए नगरमा त्यसरी आए होइन, कासाय वस्त्र धारण गरेर आए, मुण्डन गरेर आए, वैशाली नगरतिर पवन वेगमा चाहिँ गइरहेको छ नाङ्गो खुट्टा लिएर भन्नेपछि त नगरवासीहरू त सारा नगरवासीहरूमा चाहिँ हावा जस्तो फैलियो त्यो कुरो होइन। है नगरवासीहरू त भिडम भिड त्यहाँ हेर्न आइरहेको ल। है तपाईँको चाहिँ झ्यालमा बसेर हुन्छ कि ढोकामा बसेर हुन्छ कि आँगनमा बसेर बुइगलमा बसेर हुन्छ कि ती राजकुमार राज अब सुकुमोल होइन, तपाईँको चाहिँ अब रूप रङ्गले पनि सुन्दरी, अझ तपाईँको त्यस्तो त्याग होइन, राजसुख भोग गरिरहेको सुकोमल अङ्गले युक्त भएकी, है त्यस्ता व्यक्तिहरू चाहिँ अब चाहिँ नाङ्गो पाउ लिएर त्यसरी हिँडेको देख्न पाउँदाखेरि त मान्छेहरूलाई चाहिँ आश्चर्यचकित भयो होइन। अब कतिले त अब यस्तो त नगर्दा पनि हुन्थ्यो, यस्तो त नगर्दा पनि हुन्थ्यो। अब तपाईँको चाहिँ कपिलवस्तुबाट तपाईँको वैशाली नगर भनेको हो नजिक हो र भनेको, ए धेरैले त यस्तो नगर्दा पनि हुन्छ होइन, कस्तो दुःख हुन्छ होला। अब भगवान बुद्धले चाहिँ यसरी स्त्री जातिहरूलाई प्रव्रज्या गर्नको निमित्त तपाईँको स्वीकृति नदिइसकेपछि अब किन फेरि यस्तो अवस्थामा किन गयो, कस्तो गयो? अब आफ्नै तरिकाले चाहिँ अब चाहिँ जनमानसमा त्यस्तो चाहिँ हल्ला होइन फैलियो क्या तपाईँको चाहिँ। ए नगर नगरमा चाहिँ बच्चा बच्चा, युवा युवा, वृद्ध वृद्ध, सारा नगरमा त्यो हावा जस्तो फैलियो। अनि त्यस्तो आश्चर्य लाग्दो अद्भुत लाग्दो खबर चाहिँ तपाईँको शाक्य र कोलीय राजाहरूले पनि सुने। अब सुन्यो, राज दरबारमा पनि खबरहरू चाहिँ हावा जस्तो फैलिन थाल्यो। त्यसपछि त शाक्य र कोलीय राजाहरू त अत्यन्त मर्माहित भए, लौ न के भएको यो चाहिँ। अब त्यस्तो राज्य सुख भोग गरेर बसेको ती स्त्री जातिहरू अब तपाईँको फेरि यो चाहिँ प्रजापति गौतमी भनेको त तपाईँको त्यति बेला 80 वर्ष पुगिसकेको होइन, अब एक किसिमले वृद्ध अवस्थामा पुगिसकेको हो नि त होइन। अब त्यस्तो मान्छे त तपाईँको केस सेस खौरेर फेरि नाङ्गो खुट्टा हिँडेर गइरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि त शाक्य र कोलीय राजाहरू चाहिँ आएर उनीहरूलाई रोक्न पनि खोजे, मानेन। अब कहाँ रोक्न मिल्छ र, अब त्यो केस पनि खौरिसके, अब काँसाय वस्त्र पनि धारण गरिसके होइन, नाङ्गो खुट्टाहरू हिँडिरहेको छ, अब कसरी रोक्ने, कसरी के गर्ने? तर शाक्य र कोलीय राजाहरूले चाहिँ के भने त भन्दाखेरि अब जाने नै हो भने, वैशाली नगरसम्म पुग्ने नै हो भने यसरी नाङ्गो खुट्टामा हिँडेर त सकिँदैन है। अब राजदरबारमा राज्य सुख भोग गरिरहेका ती पाइलाहरूले त्यसरी चाहिँ खस्रो बाटोमा कसरी हिँडेर त्यहाँसम्म चाँडो कसरी त्यहाँ पुग्न सकिन्छ, गाह्रो हुन्छ। त्यसैले चाहिँ सुवर्णमय पाल्कीमा राखेर चाहिँ तपाईँको चाहिँ शाक्य कुलपुत्रीहरूलाई चाहिँ रथमा राखेर चाहिँ पाल्की भन्छ होइन, रथमा राखेर लगिदिउँला भनेर चाहिँ शाक्य र कोलीय राजाहरूले चाहिँ प्रस्तावै राखेको थियो नि त। तपाईँको 500वटा चाहिन्छ भने 500वटै रथ, पाल्कीहरू चाहिन्छ भने पाल्कीहरू। तर यसरी नाङ्गो खुट्टाबाट वैशाली नगर चाहिँ अहिले पनि तपाईँ जानुहोस् न, गाह्रो छैन, जुत्ता लगाएर हिँड्दाखेरि पनि गाह्रो, कति दिन लाग्छ होला तपाईँको होइन। ती राजाहरूले, कोलीय र शाक्य राजाहरूले ल रथमा जानुहोस्, रथमा जानुहोस्, यसरी त भएन, तपाईँहरूको लागि एक एकजनाको लागि एउटा एउटा नै रथ तयार पारेर हामी ल्याउँछौँ, रथमा आउनुहोस् भनेर धेरैपल्टसम्म आग्रह गर्दाखेरि पनि रथमा चढ्न मानेन, पाल्कीमा बस्न मानेन होइन। अनि उनीहरूले के सोचे त भन्दाखेरि चाहिँ यसरी हामी रथमा चढेर गयो भने त भगवान बुद्धको अनादर गरेको जस्तै हुन्छ, निग्रोधराम विहारमा हामीले भगवान बुद्ध कहाँ जाँदाखेरि त्यो प्रार्थना गर्दाखेरि हामी रथमै चढेर गएको, कतै हामीले प्रार्थना गर्न बिराए होला कि हैन। अब चाहिँ हामी रथमा पनि जाँदैनौँ, खाली खुट्टा नै जान्छौँ। वैशाली नगरमा गएर भगवान बुद्धको प्रार्थना गरेर हामी प्रव्रजित नै हुन्छौँ भनेर यहाँबाट उनीहरूले चाहिँ ती शाक्य र कोलीहरूको प्रस्तावलाई पनि अस्वीकार गर्दै उनीहरू त हिँडेको हिँडै हिँडेको हिँडै पैदल यात्रा नै गरेर गए हैन। त्यसपछि त्यहाँका मान्छेहरू अब अलिकति मात्र हिँडेर पुग्ने त भएन, समय त लाग्छ, दिन कति लाग्छ लाग्छ हैन। अब यसरी नै भनेर त व्याख्या त गरेको छैन, तर कठोर यात्रा भए भन्ने चाहिँ उल्लेख चाहिँ पाइन्छ। अब हेर्दै जाँदाखेरि चाहिँ तपाईँको खुट्टामा के हुन थाल्यो, कतिको खुट्टाहरू दुख्यो, दुखेर चाहिँ तपाईँको आराम गर्नु पर्यो। आराम गरेकाहरूलाई पनि फेरि हैन अलिकति निको भएको जस्तो भएपछि फेरि हिँड्नु पर्यो। अब खुट्टा त दुख्छ नि हैन। अब खुट्टा मात्र दुखे त ठिकै छ नि, तपाईँको खुट्टा दुखेको मात्र कहाँ हो र, खुट्टामा फोका फोकाहरू पनि निस्किन थालिसक्यो तपाईँको। अब तै पनि ती चाहिँ शाक्य कुलपुत्रीहरूको उत्साह चाहिँ कम भएन, हिँडेको हिँडै छ, हिँडेको हिँडेकै छ। फोका फोका मात्रै निस्किए पनि ठिकै थियो, फोका फोका नै पट्ट पट्ट फुटिसक्यो त्यहाँ। ए तपाईँको चाहिँ यो खुट्टामा त ठुलो होइन, तपाईँको चाहिँ खतिरा फुटेर तपाईँको चाहिँ हिलो जस्तो भइसक्यो त्यहाँ खुट्टामा। अब पोल्ने त छोड्नुहोस् न, तपाईँ कति पोल्यो होला कति पोल्यो होला त्यसको त व्याख्या गरेर साध्य छैन। तैपनि प्रजापति गौतमीले सबै 500 जना त्यो शाक्य कुलपुत्रीहरूलाई हौसला दिँदै एक पाइला अगाडि सर्यो भने एक पाइला अगाडि बढ्यो भने एक पाइला अगाडि भगवान बुद्धको नजिक पुग्छ। त्यसैले पाइला नरोक हैन। यो दुःख त के हो र, यो संसारमा जन्म लिएर मर्नुपर्ने दुःखको अगाडि यस्ता दुःख त के दुःख भने जस्तो गरेर है। अब त्यस्तै त भनेन होला, भन्नेलाई भने जस्तो तपाईँहरूलाई सुनाएको, त्यस्तो हौसला दिँदै क्या। अब काम त उसकै भयो नि त। अब ऊ आफू पनि फेरि 80 वर्ष पुगिसकेको वृद्ध हो नि त, वृद्ध अवस्थामा पुगिसकेको, तैपनि हौसला लिएर चाहिँ तपाईँको अगाडि बढेको छ, बढेको छ, बढेको छ। मान्छेहरू त्यहाँ चाहिँ देखिने मान्छेहरूले थाम्नै सकेन, मनै थाम्न सकेन है। अब तपाईँको घाउ फुटेको होइन, तपाईँको हिलो मैलो जस्तो खुट्टाहरू भएको, पसिना आएको त्यस्तै छ, यताबाट पुछे त्यताबाट पुछे, अनुहार नै कस्तो कस्तो भएर आइसक्यो होला, खुट्टाहरू कस्तो कस्तो भएर आइसक्यो होला, जिउ दुखेर आइसक्यो होला, तैपनि रोकेको त रोकेन। मान्छेहरूले मैत्री करुणा राखेर उनीहरूलाई बीच बाटोमा तपाईँको चाहिँ खाद्यान्नको व्यवस्था पनि गरे, पानीको व्यवस्था पनि गरे। सम्झाउन सक्नेले अब त नजाँदा पनि हुन्छ कि के हो, जति प्रयास गर्नुभयो गयो, सकिँदैन होला। यस्तो चाहिँ सुकोमल पाइलाहरूले वैशाली नगरसम्म पुग्न त गाह्रो हुन्छ होला। अब कतिले सम्झायो होला, मान्दैन हैन। अब कतिले चाहिँ मैत्री करुणा राखेर तपाईँको चाहिँ अब खाजा साजा होइन, भोजन सोजन भन्नु पर्ला नि अब होइन, त्यस्तो चाहिँ दान गर्न पनि ल्याए। कतिले रथ पनि ल अब दुखेको मान्छेहरू अघिसम्म त दुखेको छैन, अहिले दुखेकोहरू त रथमा बसेर गए पनि हुन्छ भनेर भन्न पनि आए, तै पनि मान्दैन। तपाईँको चाहिँ शाक्य कुलपुत्रीहरू चाहिँ हिँडेको हिँडै छ, हिँडेको हिँडै छ, हिँडेको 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 छ। तपाईँको चाहिँ जस्तो सुकै दुःख भए पनि खुट्टामा घाउ चिरी चिरी बा होइन, टुटे चिरी चिरी बाला भन्छ क्या तपाईँको चाहिँ। तपाईँको चाहिँ खुट्टा फुटेर रगतै निस्केर धुलो पसेर त्यसबाट तपाईँको चाहिँ पीडा भए पनि दुःख भए पनि त्यस्तै खुट्टा लिएर विश्राम गर्दै भए पनि हैन, खुट्टाहरू सुनेको सुनोस्, धुलो धुवाँ हैन, पसिना, जतिसुकै थाकोस् गलोस् मतलब भएन। ती शाक्य कुलपुत्रीहरू चाहिँ वैशाली नगर कुटागारमा आखिर त अन्तस पुगेरै छोडे। ल पुगेरै छोड्यो तिनीहरू त। ल बल्ल बल्ल तपाईँको चाहिँ ज्यानै जाला कि क्या हो भन्ने जस्तो हुने गरी अन्तत वैशाली नगरको कुटागार यानि कि बिहारको ढोका अघिल्तिर गएर बसे सबै। त्यहाँ चाहिँ बिहान त्यहाँ वैशाली नगरमा छ हैन, त्यहाँ चाहिँ बिहारको अगाडि गएर त्यहाँ चौर हुन्छ हैन, त्यहाँ गएर बसे। अब 80 वर्षको प्रजापति गौतमी, अब अरू त 500 जना त अलिकति युवा अवस्थामै छन् भन्नु पर्ला हैन। त्यहाँ पुगेर पनि अब पुग्न त पुगे, त्यहाँ पुगेर पनि फेरि उनीहरूको मनमा के डर थियो त भन्दाखेरि त ल अब चाहिँ मनमा जोस जागर लिएर चाहिँ लुम्बिनी त्यो कपिलवस्तुबाट हिँडेर भए पनि, केशेष मुण्डन आफैले गरेर भए पनि, काषाय वस्त्र धारण गरेर भए पनि यहाँ त आइपुगेँ। अब भगवान बुद्ध कहाँ प्रार्थना गर्नलाई अझै उनीहरूलाई डर के थियो त भन्दाखेरि अझै पनि भगवान बुद्धले चाहिँ हाम्रो प्रार्थनालाई स्वीकार गर्नु भएन भने त बर्बाद हुन्छ, के गर्ने होला हामीले, अब केस पनि खौरिसकेँ हैन, काषाय वस्त्र पनि धारण गरिसकेँ, अब पनि भगवान बुद्धलाई प्रार्थना गर्दाखेरि फेरि अस्वीकार गर्नुभयो भने त बर्बादै हुन्छ भन्ने लागेको थियो। उनीहरूलाई त्यति साह्रो विश्वास पनि लाग्दैन थियो। भगवान बुद्धले तीनचोटि त भनिसकेको कुरा भएको कारणले हैन, अब पनि तपाईँको चाहिँ प्रार्थना गर्दाखेरि पनि हुन्छ भन्ला कि नभन्ला भनेर भगवान बुद्धले प्रवज्ञा गरिदिनु भएन भने हाम्रो चाहिँ गति के होला त। अब ल हेर्नुहोस् त, राज्य सुख पनि त्यागेर आइसके, सबै मान्छेहरूले रोक्न आएको छोडेर आइसके। अब शाक्य र कोलीय राजाहरूले चाहिँ त्यस्तो मान सम्मान गरेर कि त फर्क कि त रथमा हिँड भन्दाखेरि पनि होइन भनेर आइसके। अब भगवान बुद्धको वैशाली नगरको कुटागार बिहार अगाडि ढोकामा पुगिसकेपछि उनीहरूलाई मनमा चाहिँ अलिकति डर थियो, के होला, प्रवचित हुन पाएन भने यो समाजमा कसरी मुख देखाएर बस्ने होला। है डर त कति कति नै। अब तपाईँ हामीलाई एकचोटि त्यो ठाउँमा राखेर हेर्नुहोस् त, तपाईँको सबैलाई त्यो चिन्ता त्यो पीर चाहिँ अवश्य पनि हुन्छ। त्यसैले चाहिँ भगवान बुद्ध कहाँ सिधा भेट्ने साहसै गर्न सकिरहेको छैन। कुन मुखले अब भगवान बुद्धलाई प्रार्थना गर्न जाने? तीनपल्ट त अस्वीकार गरेकै हो। अब भगवान बुद्धलाई कुनै जानकारी कुनै चाहिँ सूचना बेगर नै आफैले केस काटेर आइसके, प्रवज्ञ काषाय वस्त्र धारण गरेर आइसके हैन, कसरी चाहिँ तपाईँको भगवान बुद्धको सामुन्ने गएर मुख देखाउने भइसकेपछि त अब केटी मान्छे स्त्री जाति हैन ढुरु ढुरु रोएर बसे। अब भित्र छिर्न पनि सकेको होइन, बाहिर बसिरहन पनि कसरी बस्थे तपाईँको चाहिँ। अब परिस्थिति त त्यहाँ त बडा नाजुक पो छ त हैन, रोएर बसिरहे त्यहाँ तपाईँको आँसु झारेर बसिरहे भन्ने अर्थ हो तपाईँको चाहिँ। रोएर भनेर बच्चाहरू जस्तो रोएको त होइन, आँसु झारेर बसे। अब के गति हुने होला, कुन मुखले देखाउने होला, अब भगवान बुद्धलाई अब कसरी तपाईँको प्रार्थना गर्ने होला। अप्ठ्यारो त अप्ठ्यारो त बडा अप्ठ्यारो अवस्थामा पुगेछ। त्यसपछि तपाईँको भगवान बुद्धसँग त आनन्द भन्ते हुनुहुन्छ, हर हमेसा तपाईँको छाया जस्तै बस्नुहुन्थ्यो। आनन्द भन्ते ठ्याक्कै त्यहाँ बिहारबाट बाहिर निस्किनु भयो हैन। भगवान अब त्यो कुराहरू त त्यहाँ त हल्ला खल्ला भइहाल्छ, मान्छेहरू त्यसरी आउँदाखेरि त। अनि आनन्द भन्ते तुरन्तै बिहारबाट निस्किनु भयो। ठ्याक्क यसरी चाहिँ निस्किँदाखेरि त यसो हेर्छ त 500 जना तपाईँको शाक्य कुलपुत्रीहरू चाहिँ तपाईँको चाहिँ काषाय वस्त्र धारण गरेर शिरमुण्डन गरेर। त्यति बेलासम्ममा स्त्री जातिहरूको शिरमुण्डन गर्ने, कासाय वस्त्र धारण गर्ने भगवान बुद्धको अनुमति नै थिएन। एक्कासी त्यस्तो देख्दाखेरि त आनन्द भन्ते पनि छक्क परेर बसे, के त्यस्तो के कस्तो दृश्य देख्नु परेको यो, होइन? सबैले कासाय वस्त्र धारण गरिरहेको छ, शिरमुण्डन छ, ए खुट्टाहरूमा त रगतहरू आइरहेको छ, फोकाहरू पट्ट पट्ट फुटिरहेको, धुलोहरूको दिएको पसिनै पसिना, होइन? आँखाभरि गभरि आँसु राखेर बसिरहेको छ। एकछिन त अलमलमा पऱ्यो, को रहेछ यिनीहरू, कसो रहेछ? यसो राम्रोसँग निहाल्दाखेरि त अब आनन्द भन्तेको पनि त आमा नै भन्नुपर्छ नि तपाईँको चाहिँ, होइन? प्रजापति गौतमी त लौ न कस्तो दृश्य देख्नु पर्यो, अचम्म आनन्द भन्तेलाई। ओहो प्रजापति गौतमी, कस्तो अवस्थामा मैले यहाँ चाहिँ देख्न पुगे, कुन अवस्थामा देख्न पुगे, के भयो र? कपिलवस्तु नगरमा शत्रु पो लाग्यो कि कपिलवस्तु नगरबाट देश निकाला पो गर्यो कि तपाईँहरूलाई के भएको यो, कस्तो भएको यो अवस्था? यस्तो अवस्थामा त मैले कहिले पनि यस्तो अवस्थामा भेट्नु पर्ला भन्ने सोचेको छैन, होइन? शत्रु उपद्रव पो भयो कि? हेर्नुहोस् है, आनन्द भन्तेले चाहिँ अलिकति जिज्ञासा हालेको, कपिलवस्तु नगरमा शत्रु उपद्रव भयो कि होइन, तपाईँहरूलाई चाहिँ देशमा त निकाला पो गरिदियो कि यतिका टाढादेखि, होइन? भगवान बुद्ध कहाँ आएर भगवान बुद्ध नभेटिकन यसले बाहिर बसेर यस्तो अवस्थामा गहभरि आँसु राखेर किन बसिरहेको, किन बसिरहेको? ओहो, आनन्द भन्तेलाई त अब त झस्किन्छ नि त्यहाँ त, ओहो यस्तो अवस्था त कहिले देख्छ त। भगवान बुद्धलाई पालन पोषण गर्ने आमा प्रजापति गौतमीको यस्तो हालत, ए कपिलवस्तु जस्तो समृद्धशाली राज्यको चाहिँ शाक्य कुलपुत्रीहरूको यस्तो अवस्था, हे यो त एकदम दर्दनाक भयो त, ओहो किन यसरी बसिरहेको भनेर आनन्द भन्तेले सोद्धाखेरि प्रजापति गौतमीले के भने त भन्दाखेरि, भन्ते आनन्द, होइन, हामीलाई कुनै पनि हानि नोक्सानी भएको छैन, न हामीलाई शत्रु उपद्रव भएको छ, न देशबाट नै निकाला भएको छ। आनन्द भन्ते, हामीले भगवान बुद्धलाई निग्रोधा राम विहारमा विराजमान हुनुभएको बेलामा हामीले भगवान बुद्ध कहाँ हामीले स्त्री जातिहरूलाई पनि प्रव्रज्याको प्रार्थना गरेको थिएँ, यानि कि प्रव्रज्या संवर मागेका थियौँ, तर हामीले प्राप्त गर्न सकेनौँ। पहिलो बार, दोस्रो बार, तेस्रो बारसम्म पनि हामीले भगवान बुद्धसँग महिलाहरूलाई पनि प्रव्रज्या गरिदिनु होला, हामी प्रव्रज्या हुन तयार छौँ भनेर तेस्रो बारसम्म पनि प्रार्थना गर्दाखेरि पनि भगवान बुद्धले स्वीकार्नु भएन, हामी प्रव्रजित हुन सफल भएनौँ। भगवान बुद्ध निग्रोधा राम विहारबाट वैशाली नगरमा आइपुग्नुभयो। हाम्रो मनमा प्रव्रजित हुने प्रबल छन्द, इच्छा, श्रद्धा पनि छ, तैपनि हुन सकेन। तसर्थ हामी स्वयंले नै मुण्डन गरेर प्रव्रजित भेष धारण गरेर आएका हौँ। कसैले हामीलाई यसरी यो अवस्थामा पुर्याएको होइन, हामी आफैले स्वेच्छाले नै हामी यो अवस्थामा आएका हौँ, होइन? भगवान बुद्ध कहाँ गएर अब पनि एकचोटि चाहिँ प्रव्रजित माग्छु माग्छु र बुद्ध शासनमा पनि प्रव्रजित भएरै छोड्छु भनेर हामी चाहिँ बडा, होइन, अटल श्रद्धा, होइन, सङ्कल्प लिएर आएका छौँ। भगवान बुद्धको कुटागार अगाडि पुग्दाखेरि कता कता मनमा डर भयो, यो पालि पनि भगवान बुद्धले हाम्रो प्रव्रज्या प्रार्थनालाई स्वीकार गर्नु भएन भने अब हामी कुन मुखले यो समाजमा फर्किने, होइन, कस्तो अवस्थामा पुगे हामी। अब भगवान बुद्धलाई चाहिँ त्यो प्रार्थना गर्न साहसै आइरहेको छैन, कसरी भेट्ने भगवान बुद्धलाई? हामीले कुन जानकारी गरेर आएनौँ, हैन, सूचना दिएर आएनौँ। एक्कासी यसरी आउँदाखेरि चाहिँ अब भगवान बुद्धले हामीलाई के पो भन्ने होला, हैन। त्यसैले चाहिँ बिहारभित्र पस्न नसकेर, हिम्मत नभएर, साहस नआएर हामी चाहिँ बाहिरै बसिरहेको, यो अवस्थामा बाहिर बसिरहेको। ल हेर्नुहोस्, अब कपिलवस्तुबाट चाहिँ तपाईँको त्यहाँसम्म आएर पनि भित्र जान आँट भएन। त्यहाँ चाहिँ अब जोस आयो होला, हैन, अनि वैशाली नगरमा आएपछि होस आयो होला नि त, के हुनु के हुनु भएको छ एकछिन त त्यस्तो हुन्छ नि, हैन। त्यसपछि आनन्द भन्तेलाई त बडा, अब आनन्द भन्ते भनेको त मैत्री करुणा भएको हो, हैन। अनि त हो भगवान बुद्धलाई त्यस्तो गुण लगाउने प्रजापति गौतमी, हैन, यस्तो अवस्थामा पुग्यो बाबा। कपिलवस्तु नगर, कपिलवस्तु राज्यको महारानी आज हेर्नुहोस् त एउटा लाचार जस्तो भएर बसिरहेको छ, हैन। आफूले चाहिँ हुर्काएको आफ्नो छोरो, हैन, भगवान बुद्धलाई भेट्न पनि अब चाहिँ मनमा सङ्कुचित भइरहेको छ, सङ्कोच भइरहेको छ, सङ्कुचित होइन सङ्कोच भइरहेको छ, के गरौँ कसो, डर भइरहेको छ, त्रास भइरहेको छ बाबा। त्यसपछि आनन्द भन्तेले के भने त भन्दाखेरि, हे प्रजापति, महारानी प्रजापति, एकछिन धैर्य गर्नुहोस्, हैन, एकछिन धैर्य गर्नुहोस्, एकछिन यहीँ विश्राम गर्नुहोस्। त्यसो भए तपाईहरूको जुन काम छ, जुन उद्देश्य छ, त्यसलाई म प्रयास गरिदिन्छु। भगवान बुद्ध कहाँ गएर तपाईहरूको जुन प्रार्थना छ त्यो प्रार्थनालाई म भगवान बुद्ध कहाँ पुर्याइदिन्छु, हैन भनेर मात्र के भनेको थियो प्रजापति लगायत 500 जना शाक्य कुलपुत्रीहरूलाई त बाबा तपाईँको चाहिँ थकान भइरहेको बेलामा चौतारा मिलेको जस्तो हो, प्यास लागेको बेलामा पानी पिएको जस्तो, हैन र? ओहो कति आनन्द आयो आयो, ओहो धन्य धन्य आनन्द भन्ते, हैन। त्यति तपाईँले गरिदिनु भयो भने त हामी उप धेरै गुण लगाएको हुन्छ भनेर सबैले हात जोडिदिए। अनि आनन्द भन्तेले चिन्ता नलिनुहोस् महारानी प्रजापति, म तपाईँहरूको चाहिँ प्रस्तावलाई भगवान बुद्ध कहाँ फेरि प्रयास गरिदिनेछु भनेर। अब त्यो अवस्था देखेर त आनन्द भन्तेको त अब हैन आश्चर्यचकितमा होस हवासै गयो नि त, तपाईँको त कस्तो अवस्थामा पुगेको त, अब महारानी जस्तो व्यक्ति तपाईँको। त्यसपछि भगवान बुद्ध कहाँ आनन्द भन्ते जानुभयो। भगवान बुद्ध त्यति बेला तपाईँको चाहिँ कुटागारमा हैन बिहारभित्रै बसिरहनु भएको थियो। त्यसपछि भगवान बुद्ध कहाँ वन्दना सत्कार आदर गौरव गरिसकेपछि भगवान बुद्धलाई बिस्तारै आनन्द भन्तेले प्रार्थना गर्नुभयो, भगवान शास्ता, महारानी प्रजापति गौतमी लगायत कपिलवस्तुका शाक्य कुलपुत्रीहरू 500 जना कपिलवस्तुदेखि वैशाली नगरसम्म असाध्यै आशा लिएर, असाध्यै श्रद्धा लिएर नाङ्गो खुट्टाले प्रव्रजित नै हुन्छु भनेर केश मुण्डन गरेर कासाय वस्त्र धारण गरेर भगवान बुद्ध कहाँ प्रव्रज्या हुन्छु भनेर अहिले बिहार बाहिर बसिरहनु भएको छ, प्रव्रज्या हुने आशा लिएर। त्यति मात्र के भनेको थियो भगवान बुद्धले? अब भगवान बुद्धले के भन्ला त? अब न भगवान बुद्धले बोलाएको हो, न भगवान बुद्धलाई कुनै जानकारी छ, के पनि छैन। आश्चर्य। आनन्द भन्तेले थप्दै भन्नुभयो, भगवान शास्ता, बाहिर महारानी प्रजापति लगायत 500 जना शाक्य कुलपुत्र कुलपुत्रीहरू त्यस्तो दुःख कष्ट सहेर यहाँसम्म आउनुभएको छ।
श्रद्धा नभइकन, आस्था नभइकन त पक्कै आएको होइन होला भगवान शास्ता। त्यसैले स्त्री जातिहरूलाई पनि बुद्ध शासनमा प्रव्रजित हुने अनुमति दिनुहोस्, आज्ञा दिनुहोस् भगवान शास्ता भनेर आनन्द भन्तेले भगवान बुद्धलाई प्रार्थना गरेको। यो चाहिँ भगवान बुद्धलाई प्रार्थना गर्दाखेरि चाहिँ अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, स्त्री जातिहरूलाई बुद्ध शासनमा प्रव्रजित गराउन उत्साहित नहुनु, उत्साहित नहुनु। स्त्री जातिलाई प्रव्रजित गर्ने कुरामा तिमी जिद्दी पनि नगर भनेर भगवान बुद्धले आनन्द भन्तेलाई स्त्री जातिलाई प्रव्रज्या गर्नमा तिमी उत्साहित नहुनु भनेर स्त्री जातिलाई प्रव्रजित गर्ने कुरामा अनुमति दिनु भएन, अनुमति दिनु भएन। त्यसपछि दोस्रो बार पनि फेरि आनन्द भन्तेले एकैछिनमा प्रार्थना गरे, भगवान शास्ता, महारानी प्रजापति, शाक्य कुलपुत्रीहरू 500 जना असाध्यै श्रद्धा राखेर आएका हुन्, नाङ्गो खुट्टा हिँडेर आएका हुन्, बाहिर गहभरि आँसु राखेर बसेका छन्। भगवान शास्ता, स्त्री जातिलाई पनि बुद्ध शासनमा प्रव्रजित गर्नु, स्त्री जातिलाई पनि बुद्ध शासनमा प्रव्रजित गर्नु भनेर दोस्रो बार पनि आनन्द भन्तेले प्रार्थना गर्दाखेरि पनि भगवान शास्ताले फेरि अस्वीकार गर्नुभयो, हे आनन्द, स्त्री जातिहरूलाई प्रव्रजित गराउनमा उत्साहित नहुनु, जिद्दी पनि नगर। दोस्रो बार पनि अस्वीकार गर्नुभयो भन्ने अर्थ हो। फेरि प्रार्थना गरे आनन्द भन्तेले, तेस्रो बारसम्म पनि आनन्द भन्तेले प्रार्थना गर्नुभयो, भगवान शास्ता स्त्री जातिलाई पनि बुद्ध शासनमा प्रव्रजित गराउनु पर्यो। महाप्रजापति गौतमी शाक्य कुलपुत्रीहरू तपाईँको गहभरि आँसु राखेर प्रव्रज्याको इच्छा गरेर बाहिर बसिरहनु भएको छ। भगवान शास्ता स्त्री जातिलाई पनि बुद्ध शासनमा प्रव्रजित गराउनु, प्रव्रज्याको ढोका खोलिदिनु भन्दाखेरि पनि भगवान बुद्धले तेस्रो बारसम्म पनि त्यो प्रार्थनालाई स्वीकार गर्नु भएन। बरु के भन्नुभयो, हे आनन्द, स्त्री जातिलाई बुद्ध शासनमा प्रव्रजित गराउन उत्साहित नहुनु, होइन, उत्साहित नहुनु, स्त्री जातिलाई प्रव्रजित गर्ने कुरामा तिमी जिद्दी नगर, जिद्दी नगर हे आनन्द भनेर भगवान बुद्धले त्यो प्रार्थनालाई पनि अस्वीकारै गर्नुभएको हो। तेस्रो बारसम्म पनि अस्वीकार गर्नुभएको। आजको लागि यति नै गर्नु पर्ला, योभन्दा माथि गयो भने चाहिँ अलिकति धेरै कुराहरू आउन सक्छ। त्यही भएकोले अलिकति यतिसम्म मात्रै गर्नु पर्ला। अलिकति एउटा विषय चाहिँ थप्नु पर्ला। त्यसपछि आनन्द भन्तेले मैले प्रार्थना गरेको मात्रै पो नमिलेको हो कि, मैले प्रार्थना गरेको चाहिँ सशक्त मात्रै नभएको हो कि भनेर अन्तश आनन्द भन्तेले भगवान शास्तालाई एउटा जिज्ञासा राखे। भगवान शास्ता, स्त्री जातिहरू बुद्ध शासनमा प्रव्रजित भएर बुद्ध शासनको अंशियार बन्न सक्छ कि सक्दैन? यानि कि यहाँनिरको आशय के थियो त भन्दाखेरि स्त्री जातिहरू पनि बुद्ध शासनमा प्रव्रजित भएर बुद्ध शासनमा प्राप्त गर्न सक्ने मार्ग फल प्राप्त गरेर दुःखबाट मुक्त भएर जान सक्छ कि सक्दैन भन्ने एउटा जिज्ञासा चाहिँ आनन्द भन्तेले भगवान बुद्ध सामु राख्नु भएको थियो। किन चाहिँ प्रव्रज्या नदिनु भएको त भगवान बुद्धले, हैन?
के त स्त्री जातिहरू प्रव्रजित भएर बुद्ध शासनिक अंशियार बन्न सक्दैन? बुद्ध शासनमा प्राप्त गर्न सक्ने मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्दैन र, हैन भनेर चाहिँ त्यो आनन्द भन्तेले जिज्ञासा राख्दाखेरि भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, बुद्ध शासनमा प्रव्रजित भएर स्त्री जातिहरूले पनि बुद्ध शासनिक अंशियार बन्न सक्छ, मार्ग फल निर्वाण धर्म प्राप्त गर्न सक्छ भनेर भन्नुभयो। फेरि तर भगवान शास्ताले किन चाहिँ स्त्री जातिहरूलाई चाहिँ तत्कालै तपाईँको प्रव्रजित गर्न नचाहेको कारण चाहिँ अब भोलि हामी चाहिँ अलिकति तपाईहरुलाई चाहिँ व्याख्या गरेर बताउने नै छौँ, हैन। आजको लागि चाहिँ यति नै गरौँ। अब भोलि चाहिँ किन चाहिँ भगवान बुद्धले चाहिँ तपाईको चाहिँ यो स्त्री जातिहरूलाई चाहिँ प्रव्रजित गर्न नचाहेको र चाहिँ आनन्द भन्तेले चाहिँ त्यसरी किन प्रार्थना गर्नु परेको आदि इत्यादिको बारेमा चाहिँ भोलिको देशनामा हामी प्रश्न पार्ने नै छौँ। आजको लागि चाहिँ यति नै। तर आजको देशना सुन्नेहरूले भोलिको देशना चाहिँ सुन्नुहोस् है, फेरि सुन्नुपर्छ अनि प्रश्न भएर आउँछ, धेरै कुराहरू चाहिँ प्रश्न भएर आउँछ, हैन। त उहाँहरूको त्याग तपस्यालाई पनि अन्त छ, हैन, कुन हिसाबले चाहिँ उहाँहरूको मूल्य मान्यता राखिन्छ, कसरी चाहिँ उहाँहरूको चाहिँ त्यो प्रयास चाहिँ सफल भएर जान्छ, हैन। आनन्द भन्तेले कसरी चाहिँ तपाईँको चाहिँ प्रजापति गौतमी लगायत हैन स्त्री जातिहरूलाई चाहिँ बुद्ध शासनमा महिलाहरूको लागि पनि प्रव्रज्याको ढोका खोल्छ आदि इत्यादिको बारेमा र भगवान बुद्धले महिलाहरूलाई स्त्री जातिहरूलाई चाहिँ प्रव्रज्या गराउँदाखेरि के कस्ता नियमहरूबाट उनीहरूको सुरक्षा गरे, हैन भन्ने कुराहरूको बारेमा चाहिँ हामी अगाडि देशनामा हामी जान्छौँ नै। आजको लागि चाहिँ यति नै। भवतु सब्ब मङ्गलं। देशना सुन्नुभयो, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनुहोला, ताकि अरूले पनि यो उपदेशलाई श्रवण गरेर बहुश्रुत प्राप्त होस्, हैन, तपाईको बुद्ध शासनमा प्रव्रजित हुनको लागि हौसला मिलोस्, हैन, आदि इत्यादि ज्ञानहरू मिलोस्, हैन, र देशनाहरू चाहिँ अझै सुन्दै जानुहोला भन्ने अनुरोधका साथ आजको देशना यहीँ टुङ्ग्याउँदै अब चाहिँ साधु अनुमोदन गर्दै पुण्यानुमोदन गर्न चाहन्छु है। यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्न बाँकी छ। त उपासक उपासिकाहरू, एकजना हाम्रो उपासक हुनुहुन्छ, यो चाहिँ हाम्रो रमेश शाक्य उपासक है। रमेश शाक्य उपासक र नवीना बज्राचार्य उपासिकाको वैवाहिक जीवन 25 वर्ष पुगेको उपलक्ष्यमा उहाँहरूको वैवाहिक जीवन अझै सुखद होस्, सुमधुर होस्, हैन, उहाँहरूको जीवन सफल होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति, निरोगी सुस्वास्थ्य, दीर्घायु लाभ होस् भन्ने स्वाशिष व्यक्त गर्दै उहाँहरूले यो चाहिँ बोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 2500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। र त्यस्तै गरी भोजन दान भगवान बुद्धको सामुन्ने दीप प्रज्वलन गर्नको निमित्त पनि रु 1500 पनि श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँ हाम्रो रमेश शाक्य उपासक पनि हाम्रो नियमित रूपमा नियमित जसो हैन देशनाहरू श्रवण गर्दै श्रद्धा आस्था गौरव बढाउँदै हैन दानशील भावनादि कुशल कर्म गर्ने उपासक हुनुहुन्छ। र नवीना बज्राचार्य उहाँको जहाँ नवीना बज्राचार्य रमेश शाक्य उपासकलाई वैवाहिक जीवनको उपलक्ष्य 25औं वैवाहिक जीवनको उपलक्ष्यमा जुन श्रद्धा दान गर्नुभएको छ, यो दान पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् हैन।
मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। ल त आजको लागि चाहिँ यति नै हैन। हाम्रो फर्पिङमा निर्माण भइरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यसरी श्रद्धावान उपासक उपासिकाहरूबाट जुन श्रद्धा व्यक्त गर्दै आउनुभएको छ, यस्तै श्रद्धाकै कारणले गर्दाखेरि हाम्रो ध्यान केन्द्र निर्माण भइरहेको छ हैन। दोस्रो तल्लासम्मको हाम्रो फिनिसिङ कार्य सम्पन्न गरेर हामीले चाहिँ ध्यान शिविर सञ्चालन गर्ने हाम्रो शीघ्रातिशीघ्र नै योजना रहेको छ उपासक उपासिकाहरू है। र थप निर्माणका कार्यहरू पनि गर्दै जाने र यो हृदयमा चाहिँ शासनिक हैन धर्मको हो गृह निर्माण गर्दै जाने पनि हैन हाम्रो चाहिँ लक्ष्य भएको हुनाले चाहिँ यसरी साथ सहयोग दिइरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद छ, मङ्गलकामना छ र आगामी दिनहरूमा पनि तपाईहरूले यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरू तपाईँ हामी सबैका बितेजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।